नमस्कार, यति बेला झापा गौरादहकी बाहा हस्ता र जलथल अहिले चाहिँ के हो बारादशी हल्दीबारीका प्रहलाद सिलवाल हुनुहुन्छ।
हल्दीबारी।
कस्तो संयोग भने उहाँ पनि सन्थाल बस्तीको माझमा बस्नुभएका कारणले गर्दाखेरि उहाँलाई पनि सन्थाल गीत आउँछ, बा हस्ताले त गाउनु आफ्नो परम्परा हुँदै हो। कुन गीत सुन्ने आज? सल्लाह गर्नु त दुईजना।
लु लु लु, कुन गीत गाउनुहुन्छ लु भन्नु त।
होइन, मलाई त त्यस्तो सबै त आउँदैन, तर अलिअलि यसो बुझ्छु। धेरै सतार भाषाहरू चाहिँ सन्थाल भनौँ न, विशेष गरी अब पहिला चाहिँ बुढापाकाहरूले सतार भन्थे, तर त्यो सतारको भाषाले चाहिँ हेर्दाखेरि त्यसलाई अलिकति हेपिएको जस्तो, त्यो सतार हेपिएको
त सतार त हेपिएको जस्तै भयो, सतार होइन
है,
जस्तो भन्ने शब्द
सन्ताल।
सन्थाल हो।
भएको हुनाले अब अहिले चाहिँ परिमार्जित भएर सन्थाल भाषा आएको छ।
सन्थाल हो।
र मेरो अनुरोध पनि छ सबैलाई, यो सतार भाषा भनेर सतार जात भनेर नभनियोस्, सन्थाल जात भनियोस् भन्ने एउटा अनुरोध पनि छ सबैमा। र मैले अब सानामा बुढापाकाहरूले हामी त सतारकै काखमा हुर्केको, त्यसले गर्दाखेरि त्यतिखेर सिकेको कुराहरू एउटा सानो टुक्रा गाउन गइरहेको छु।
हुन्छ हुन्छ, दुईजनाले गाउनु न।
होइन, म सुन्छु।
होइन, उहाँसँग मिल्छ मिल्दैन, अहिले उहाँले नेपालीमा उल्था गरिदिनुहुन्छ त्यसलाई, होइन।
अब ऊ मात्रै गाउन् न।
ए हो,
ऊ मात्रै गाउन् न अनि सुन्छु।
किटिङ किटिङ सिम सन्डी द्वार गेको द्वार गेको कोकोडो कान कासिया गुडारे तुयो बाबा रुन्ड लन्दाए गान। है, मैले यो सानोमा सुनेको गीत,
के हो यसको अर्थ
गीत नै हो,
यसको अर्थ
थाहा छ तपाईँलाई?
उहाँले भनिदिनुहुन्छ कि?
गीत नै हो। त्यो हाम्रो भनेपछि सुर्हाई परब हुँदैन, यो लास्टको गीत हो।
सुराई पर्व, हजुर, सुराई पर्व हुन्छ उहाँहरूको चाहिँ। त्यो पर्वको अन्तिममा चाहिँ एउटा सानो सानो कुखुराको
त सिमसन्डी कुकुर भनेको चाहिँ भाले बाँच्दैन हो त्यो।
ए कुकुर
त्यो कुकुर भनेको त्यही हो।
डाकाजुम,
ए दाकाजुम त भात खाएको।
त्यही भने भात खान जाउँ।
नुवा चे उतु आलु
लु उतु।
यो त आलु र ऊ बैगुन,
उतु आलु और बिङ्गाड
ए।
बैगुन।
बिङ्गाड।